साथीहरु, तपाईले यस भिडियोमा देख्न सक्नुहुन्छ कि यी बच्चाहरूले गरेको हैन अभिनयबाट चाहिँ के सन्देश दिन लागिरहेको छ भन्ने कुरा पनि यहाँ यो भिडियो हेरेपछि बुझ्नुहुन्छ। एकजना गर्भवती महिला बनेर ती बालिका उभिएकी छिन् र ती यात्रु बनेका ती बालकले चाहिँ ती गर्भवती बच्चालाई चाहिँ सिट छोडिदिन्छन् र अर्को एकजना आउँछन् बालक, यिनी चाहिँ दृष्टिविहीन जस्ता छन्, दृष्टिविहीनको अभिनय गरिरहेका छन् र यिनी त्यहाँ आएर लौरो टेकेर उभिन्छन् र अर्को ती साइडमा भएको यात्रु बालकले चाहिँ बच्चीले चाहिँ उनलाई सिट छोडिदिन्छन् र उनी चाहिँ उभिन्छन्। र अर्को फेरि एकजना नानी बच्चा बोकेर चाहिँ एकजना महिला आउँछिन्, महिला बनेर उनी पनि त्यहाँ उभिन्छन् र अर्का साइडमा भएका एकजना यात्रुले चाहिँ सिटमा बसिरहेकाले चाहिँ उनलाई सिट छोडिदिन्छन् र ती बच्चाको सिट उनको हातमा दिन्छन्, उनी चाहिँ उभिन्छन् र फेरि अर्का एकजना वृद्ध बनेर आउँछन् र उनी त्यहाँ साइडमा उभिरहेका हुन्छन् र अर्को साइडमा भएको नानीले चाहिँ सिटमा बसेको नानीले वृद्धलाई चाहिँ सिट छोडिदिन्छन्। र अर्को एकजना फेरि लङ्गडो बनेर आउँछन्, लङ्गडो आउँछन् र अर्को एकजना फेरि यात्रुले चाहिँ सिट छोडिदिन्छन्, उनी चाहिँ उभिरहन्छन्। साथीहरू, यो भिडियोले चाहिँ दिन खोजेको सन्देश चाहिँ यहाँहरूले बुझिसक्नु भएको छ। अर्को एकजना महिला बिरामी जस्तो भएर आउँछिन्, उनलाई पनि साइडमा भएको यात्रुले चाहिँ सिट खाली गरिदिन्छन् अनि बस्छिन्। यहाँले यसको सन्देश बुझिसक्नु भएको होला यो भिडियोको कि अन्धो, गर्भवती, वृद्ध, अशक्तहरूलाई चाहिँ हामीले सिट छोडिदिनुपर्छ भनेर एउटा चाहिँ बालबालिकाहरूले चाहिँ अभिनयको मार्फत र आफू पनि एउटा प्र्याक्टिकल जस्तो गरेरै चाहिँ सम्पूर्ण जनताहरूलाई चाहिँ देखाउन खोजेका छन् र आफू यसरी गरेर चाहिँ आफ्नो जीवनमा पनि लागि पर्छ। हस् त, धन्यवाद।